होइन, तपाईँ देख्न सक्नुहुन्छ है। फाइनल लुक हेर्नु तपाईँ, दामी छ है यहाँ छ यहाँ ठक्क है। पुरानो फोटो यहाँ दुईवटा ठुल्ठुलो फोटो आएको छ होइन यहाँ। दिदी पुरै खुसी हुन्छ कस्तो भने यो फोटो देख्यो भने नि। ल गाइज होइन, तपाईँहरूलाई पनि मन पऱ्यो भने होइन अर्डर गर्नु होला। कत्रो ठुलो छ यहाँ हेर, मेरो हात यस्तो साइज हेरेर हेर ल, यहाँ मेरो हाइट यत्रो छ होइन, हात लामो होइन। अनि यहाँ ओइ यो मेरो यहाँ पुरै हात मात्र लामो छ यहाँ। यत्रो लामो फ्रेम मात्र 4000 कि त 3500 मात्र। यो मैले 3500मा दिएको 4000 भनेर, किनकि उहाँले धेरै अर्डर गर्नुभएको थियो। उहाँले नि अर्डर, यही मान्छेले के के अर्डर गर्नुभएको थाहा छ? यो फ्रेम पनि उहाँले नै अर्डर गर्नुभएको होइन। अनि त्यो सिरानी थियो नि पिलो, त्यो पनि उहाँले नै अर्डर गर्नुभएको। त्यही भएर मैले 500 डिस्काउन्ट दिएको उहाँलाई। तपाईँहरूलाई पनि मन पऱ्यो भने अर्डर गर्नु होला गाइज। ल है, कसरी लानु यत्रो लामो गाइज होइन, यत्रो सबै चिज एउटा दिदीले अर्डर गर्नुभएको छ नि यहाँ आएर। यत्रो फ्रेम, यो फ्रेम भने धेरै ठुलो होला पखै। यहाँ मेरो हात यहाँ छ नि होइन, यत्रो लामो, अझै लामो छ है यत्रो फ्रेम होइन मात्र। उयो के अरे मैले 3500 मात्रै दिएको होइन, 4000 भनेको थियो, 3500 मात्रै दिएको होइन। त्यही दिदीले यो अर्डर गर्नुभएको थियो है, त्यही दिदीले यो पनि अर्डर गर्नुभएको थियो। अब आज पुगाइदिनु जान आँटेको म है। तपाईँहरू पनि अर्डर गर्नुहुन्छ भने उहाँ सम्पर्क गर्नु होला। दिदीले 1500, 3500, ओइ फुट्यो जस्तो, ए 1500, 3500 अनि कति 1000 कति भयो, 500, 3500, 5000, 6000को सामान अर्डर गर्नुभएको छ। तपाईँहरू पनि अर्डर गर्नु होला। आज म डेलिभरी गर्न चाहँदैछु। 50 किलोमिटर टाढा छ यार यो सामान डेलिभरी गर्नु। अब जानु आउनु मलाई 100 किलोमिटर ट्राभल गर्नुपर्छ मैले आजै। थट ल गाइस अर्डर गर्नु होला। यहाँभित्र होइन, यहाँभित्र अर्को ब्याग हुन्छ, निकाल्दो होइन। यो अर्को ब्याग हुन्छ तिमीलाई, अनि यहाँ अर्को ब्याग यहाँ झुन्डाएर हुन्छ, बोक्नु। गाइस होइन, फाइनल कुरो गर्दाखेरि होइन, यहाँहरू यो भनेको 3500को यो फ्रेम बनाइ लाँदैछौँ, यो फोटो फ्रेम पनि बनाइ लाँदैछौँ होइन।
3500को कुर्ता 2500मा बेचिदिएको दसैँको अफरमा।
यो 3500को कुर्ता 3500मा दिएको अरे। यहाँ त्यो सिरानी पनि लाँदैछौँ होइन। अनि यतापट्टि ब्यागहरू पनि यो डेलिभरी गर्नु जाँदैछौँ होइन।
ब्यागहरू
बन्यानीमा सबै क्या, सब बन्यानीमा त लग्दै लग्दै बन्यानी र धुलाबारी लगेको यो ब्याग पनि हो। यो अर्को ब्याग, यो अर्को ब्याग, यो अर्को ब्याग। गाइज होइन, अब केका ब्याग सकिनु मात्र आँटेको छ, सकिनु अब 4-5 पिस मात्र होला है।
5वटा पनि छ कि छैन? मान्छेको पैसा लिएर
त्यो भरे राति उता लानुपर्ने छ के अरे, भरे राति शनिबार लानु छ होइन एउटा होइन, अनि एउटा यता 7 नम्बर लगिदिनु पर्ने छ।
मेरो फोन झिक्नुभयो?
ल सक्यो गाइज यार।
मेरो फोन
हेलो गाइज होइन, स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। आयो तपाईँ सन्चै हुन्छ है। आज हामी धेरै टाढा टाढा जाँदैछौँ होइन उयो डेलिभरी गर्न। अब ड्रोन पनि बोकेर हिँड्नु भनेको, अब ड्रोन बोक्नु अब अवस्थै छैन क्या यहाँनिर, धेरै सामान छ, त्यो भएर बोक्ने ठाउँै छैन क्या। यो फ्रेम लाँदैछु होइन, त्यहाँभित्र सिरानी कुर्ता सुरुवाल है, फ्रेमहरू बोक्नु हो यार, त्यो बोक्थ्यो फ्रेम सबै ब्यागहरू मिला।
के भयो?
अब यो सबै यहाँ छ है,
गाडी भन्दैन मम्मीलाई भोलि माइती ब्याग बोक्न जाने भनेर भनिदिनु।
फेरि नहो यार ल्याङ गर्नु। गाइस म चाहिँ बाइक लिएर आउनु पऱ्यो भनेको।
मान्छेहरू खुसी हुँदै अर्डर गर्दै।
यसो जुन ब्यागको सामान महँगो हुन्छ नि त्यसको प्राइस लेखिदिनु हो क्या, किनकि यता पनि 1500 नि होला भन्छ, यसलाई पनि 1500 नि होला भनेर सोचिरहेको हुन्छ होइन। तर यता घर आइहाल्छ भने अब यहीँ सस्तो छ किनिदिइहाल्छ। हेर्नु ल गाइज, हामीले त्यहाँ सामान प्याक गऱ्यौँ ल। थाइल्यान्ड ब्याग कस्तो ब्याग हो त्यो भन्दाखेरि कति पर्छ गाइज?
एउटा
क्या त हामी
रेखाले किनेको ब्याग चाइनिज होइन,
हेर्नु धुलो आएको हेर्न। ओइ उयो आएको बे, ओइ धुलाबारी कहाँ हो? धुलाबारी कहाँ हो? धुलाबारीको
धुलाबारी आएर फोन गर्नु भने
अरू यहीँबाट कल गरेको हुन्छ नम्बर दियो त।
गर्नु न। उसको भाउजूको नम्बर छोडिदिएको छ।
गाइज होइन, एउटा केकाको ब्याग होइन हाम्रो बहिनीले लिनुभएको छ। यही बुनु 7 नम्बरमा हो। मुनि एकचोटि thank you black and white couple भनिदिनु त।
Thank you black and white couple.
ल welcome गाइज होइन, तपाईँहरू पनि अर्डर गर्न सक्नुहुन्छ।
ल यही बुइना मात्र भन्नु आयो।
यहाँ 7 नम्बरमा अर्डर गरेको मैले।
Photo frame
ल गाइज होइन, यो चाहिँ डेलिभरी गरेर हामी साइडमा राख्नु।
हजुर। ए दिदी कहाँ फोटो हालिदिनु भएको त हौ?
कहाँ देखाउँ?
अङ्कलले पो हेर्दै हुन्छ है।
ए फरक फरक हो,
फरक फरक छ, एउटा सिधै छ, एउटा मुन्टो भाङ्गा
झिरिङ्गै पार्नु भयो नि हो दा अङ्कल। एउटा फोटो भयो भने मलाई कुर्छ त। ल
ए पुऱ्याइदिनु पर्ने यो
कहाँ हो कहाँ पुगाइदिनु पर्ने, तल नेपालको बोर्डरमा।
नेपाल
50 रुपियाँ लिनुभयो
बोर्डर आयो कुन चाहिँ ठाउँ?
बन्यानी अँ।
बनियान। सिधै बनियो नि होइन?
होइन, धुलो अरे अब। हेलो भाइ,
यत्रो बच्चाहरू पनि सुन्न लाग्यो है।
चिनेको त राम्रो त नि।
कुनै नामै भन्न थाल्छु नि, कतिजना भन्न आउँदैन नि त।
थाहा छ के अरे यो thank you black भन्न लागिरहेको छु नि होइन, धेरै मान्छे यसले गरेपछि चिनिरहेको छ त जबरजस्ती।
धेरैजना यसरी भिडियो बनाइदियो हुन्छ भन्ने पनि हुन्छ त।
अँ।
खेम किन सबजना खेमले मन पराउँछ, कति मन पनि पराउँदैन होइन। किनकि खेमले जसलाई पनि फलो गर्छ र फलो राखिदिन्छ।
यहाँ जङ्गलको बाटो पस्दैछौँ गाइज होइन।
कति एउटा कुरा के छ भने कसैसँग म यस्तो ठुलो के अरे युट्युबर हो अनि त्यसपछि भने एटिट्युड देखाउनु हुँदो रहेछ क्या।
अनि एडिट किन देखाउनु?
निकेश पुरीहरूको एटिट्युड देखायो भने निकेश पुरी अहिले मासु खिचाएको थाहा छ। न सब्सक्राइब छ, न लाइक छ, न भ्युज छ।
जङ्गलको बाटो जाँदैछौँ। म यही बाटो गएर बिहान पुगाइकन आएको त्यो केटीलाई फ्रेम र ए तैँले यहाँ बिचमा यो फ्रेम बिचमा राखेको छ है नि।
कसैको टाइममा हामीले यो फ्रेम देखायौँ भने नि र फ्रेम बिचको हुन थाहा छ।
सबै खिचेको फोटोहरू गर्छ नि त होइन।
अनि पाहुनाहरूलाई राम्रो देख्नु थाल्छ। अनि पाहुनाहरू पनि कहाँ बनाएको भनेर सोध्छन्, अर्डर गर्छ।
एक्लै आउँछ त मान्छे, मान्छे एक्लै आउँछ त यो। यहीँनिर साकेला हुने किराँत यो साकेला नि गाई होइन। बिहान मैले यहीँनिर अर्डर गरेर डेलिभरी गरेर आएको होइन जङ्गल पारी। मैले
एकदम राम्रो ठाउँ
रेटिङ बस्न के हो बाटो रोडमा गाडी कुदै कुदै गर्छ, के बस्छ नि रेटिङ
राति
राई त बस्छ नि, अब बस्छन् होला।
बन्द गर्नु क्यामेरा।
गाई होइन भिडियो बन्द गरेको ल। धुलै धुलो आयो यार मात्र। विशाल भाग विशाल विदेशमा छ हौ।
अर्को हौ।
सो गाइज होइन अहिले चाहिँ कस्तो दामी रोड बनाएर चाहिँ यहाँनिर कस्तो भनेको यार। पहिला पहिला यो बाटो होइन, यो बाटो ट्राभल गर्न मलाई कति ए
यही बाटो हामी टिका लाउनु गएको थियौँ दसैँमा आउन।
होइन, यो बाटो कहाँ धुलाबारीको बाटो हो यार, यता कहाँ मामला छ हौ,
होइन, यही बाटो बनेको
खोइ होला।
के
अँ त्यो केटीको हो यो बाटो चाहिँ हिँड्थ्यो त, बाल्लै बाल्लै त ग्राभेलै थियो क्या। अहिले कस्तो दामी चिटिक्क बनाएको छ होइन, फेरि अगाडि बालो आइहाल्यो के यार। नेपालको नि जस्तै यस्तो गर्छ होला सायद अब है, जस्तो यहाँसम्म बनायो होइन, यति बनायो होइन, अब त्यहाँदेखि अलिक पर बनायो नि, यही बिचको पैसा खानु अरे, खाएको हुनु अरे। जस्तो यहाँ त्यहाँसम्म बनाउनु कति ल 1 लाखै मानौँ होइन, अब न 1 लाख रुपियाँ त खायो होला नि, कस्तो हुन्छ होला।
होला।
अनि रोड हेऱ्यो मान्छेले ए यहाँसम्म बनाएको छ त रोड भन्नु सक्यो, यहाँ बिचमा यति छोडेछ कसले भन्छ होइन। दिमाग छ हौ यार, म चाहिँ हुनु पऱ्यो सिभिल इन्जिनियरमा त। घुस यति खान्थेँ नि म, कस्तो भनेको नेपाललाई ढोगाइदिन्थेँ।
गरिहाल्छ तँलाई।
हाम्रो दाइ पनि सिभिल इन्जिनियर बन्ने हो त।
दाइले बनिँदैन कतिजना दाइ पनि हो तिम्रो इन्जिनियर।
ए दुनियाँ कति कति हो सिभिल इन्जिनियर भन्छ जो पनि जो पनि। तर दामी छ गाई यार बाटो अहिले कस्तो कस्तो बाटो राम्रो बनाएको त है। वडा दसैँको हार्दिक मङ्गलमय शुभकामना स्वागत। हट्यो निस्किन्छ त के हो
यता आयो भने त के दसैँ आएको भनेर होइन।
त्यो, यहाँ पो अघि दसैँ चलिरहेको छ, ड्रोन बोकेर आएको भन्थ्यो नि त। ए अस्ति पनि के बिताउने एउटा ठाउँमा यस्तै भएको थियो नि, लाइटै लाइट आएको थियो नि थाहा छ।
के र बुवा फटमा होला।
अँ फर्स्टमा बिताउनु जानुपर्छ यतापट्टि लाइट पर्थ्यो,
मेला पनि योपालि तिहारमा लाग्छ।
मेला लाग्छ त्यो राम्रो हो। राति यो बाटो कस्तो राम्रो देखिन्छ होला। अब यो ठाउँ भाइरल हुन्छ है अब फेरि बिस्तारो
यहाँ
बिस्तारो। अनि यत्रो त बनाएको छ नि त सबमा
मेला लाग्ने हो राति।
बाटो हेर न, बाटो राम्रो छ नि त। त्यही बाटो भिडियो बनाएर हाल्छ, एउटाले हाल्छ, फेरि अर्को मान्छेले बनाउँ भनेर आउँछ, फेरि अर्को मान्छे आउँछ, फेरि अर्को मान्छे बनाउँ भनेर आउँछ।
धेरै धन हुँदैन सत्य उसको मन लोभीको हुन्छ।
साला गरिब। धुलो माछालाई हेर न, यो बाटो यस्तै मात्र हुन्छ माछा,
अन्त ब्ल्याक एन्ड व्हाइट के सोचेर भन्यौँ नि?
गरिबले बनाएको भनेको त।
ब्ल्याक एन्ड व्हाइट नाम राख्ने गरिबको भन्ने एकछिन भन्नु पऱ्यो।
यहाँ हावै बाटो पुरै यस्तो छ त हौ यार।
जाम
अँ अर्को बाटो जानुपर्छ क्या, अर्को बाटो आउने त्यो चलिहाल्नुपर्छ ल होइन। यस्तो बाटोमा कहिले पुग्नु त्यहाँ भने
बनिएर पो जान्थ्यो यहाँ हो।
कहाँ हो कहाँ। ए त्यस्तो पाएर जिन्दगी जान्छ त भाइ।
आउँदाखेरि संसारबाट आउन।
अँ।
ए रातभरि हिँड्नु न हौ के छ र।
निश्चय एउटा।
यो मान्छेहरूले महँगा महँगा कपडा ल्याउँछ, सस्ता सस्ता ल्याउँछ नि, महँगा ल्याउँछ।
त्यो काली छ है केटी हिँडाइ।
कुन
माथि काली।
कालीको कपाल त हो।
त्यस्तो हिँडाइ भनेको मैले। कहाँबाट म्याप हेरौँ न बरु एकचोटि।
कुन झर्ने बाटो त्यहाँ?
यहाँ अगाडि जाने निस्किन्छ है बाटो उतादेखि। गाइज होइन, फेरि यही बाटो आइयो होला, अर्को बाटो हिँड्नु पर्थ्यो, यही बाटो आयो जे गरे पनि भाग्यो नि यही बाटोमा। तेरो इक्जाम चाहिँ कहिले हुन्छ भन्नुभएको?
अँ
इक्जाम कहिले हुन्छ अरे?
के हुन्छ अरे?
इक्जाम कहिले हुन्छ अरे अब?
चैतमा।
चैतमा? चैतमा त्यत्रो टाढो।
अँ
ए
फेरि इक्जाम हेर पास नहुने कस्तो
त्यो टाइम दिनै पर्यो, पढ्ने टाइम दिनै पऱ्यो नि त्यत्रो त होइन? ए त्यो सिधा राख्नु फ्रेममा यार, यसरी कोरिन्छ क्या बाटो। एकछिन राख्नु त त्यहीँसम्म। ए हिँड्ने ठाउँ छैन, त्यो हामी धेरै ठाउँ ढाकेर हिँड्यौँ भने त कहाँ सकिँदैन पुग्न अनि। आउनुहोस् आउनुहोस् आउनुहोस्, गाना बजायो माछा। हो गाइज यार, यस्तो बाटोमा कहिले पुग्नु यार ठाउँमा? साइकल हिँड्नु नि अलिक अगाडि, यसको पछाडि हिँडिरहेको भने त यार जिन्दगी बित्छ।
जाँदा चाहिँ है।
के साइकल? साइकल मलाई के थाहा, तपाईँहरू त म हेर्दिनँ, के हेरेर के पाउँदैन।
जुत्ता।
अरे बल्ल अगाडि आयो साला ट्र्याक्टरलाई कति बिस्तारै हिँड्छ यहाँ, त्यहाँ पुग्नु कति टाइम लाग्छ?
ब्याग गर्दैन ब्याग।
के सोधेर आएको भन्छ नि एकचोटि, दाम बुझिराख्नु पर्छ होइन? के कसो यहाँ चाहिँ धराएर छ यार, धराएर देख्दैस्?
ए कति नै ठुलो पो रहेछ।
त्यहाँदेखि के टिनको होला त हो, टिनको धरारा हो साला।
अँ
पुलिसले त चेकिङै गर्दैन यार, किन
अँ
पुलिसले त चेकिङै गर्दैन हाम्रो।
बिचरा पुलिस त ब्लुटुथ लगाएर बसेर।
हो
हो।
चिलमा अनि के उसको शासन सकिहाल्यो होइन?
तेन्जी भन्ने डरको झन्।
अब पुलिस नहुँदा हामी कति डराएको त्यो कसले भन्छ? के 500 रुपियाँ गरेछ त
नानीहरूको लुगा।
नानीको लुगा?
अब यहाँ बिचमा राख्नु हात साह्रै बोल्नु।
अगाडि सिधा जानुपर्ने छ, कहाँ हो कहाँ यार, अलिक छिटो जान पाएको भए हुन्थ्यो नि, हिँड्नै पाइँदैन। त्यो अस्ति जुन मैले भनेको थिएँ नि एउटा अङ्कल, त्यो हिँड्दै जान्छ जहाँ पनि भनेको थिएँ नि मैले, त्यो उता देखिरहेको थिएँ र मैले, त्यो सुसाइड पोइन्टबाट त्यो झुलुङ्गे पुल जाने बाटोमा थियो क्या, आउँदै थियो माथिबाट
पहाडमा बेचेर आएको होला।
नि। त्यसो भए कति धेरै अगाडि हो।
कहिले देख्नु?
त्यसको मतलब त्यो पाहाड पनि जाँदो रहेछ त्यो बुझ्न अब होइन।
हिँड्दै।
त्यो झ्याम्ने छ माछा, झ्याम्मै हान्नु थियो यार।
हिँड्दै।
अँ छोरी मान्छेहरूले चाहिँ बाटो काट्दाखेरि नि होइन, सिधा अगाडि मात्रै हेरिरहेको हुन्छ साला, साइज दायाँ बायाँ हेर्दैन पो त। मासु झ्याम्का कस्तो रिस उठ्छ यार। कुरिरहे।
मासु दोकानहरू क्या भाउ पाउँछ है।
अँ दसैँमा बेच किनिहाल्छ जसले पनि, खसी किन्ने औकात हुँदैन कसैको।
तर 5 रुपियाँमा पनि छोटा पाउँछ।
घरै फुटेको गाई झन् माछा। पहिला नै म यो बाटोमा आएको थिएँ कि, बाटो कस्तो
हामी राजन पढ्ने त त्यही बाटो गएको।
होइन उता उता गएको थियौँ। बाटो कस्तो दामी छ हेर, आमा ठक्क हेर, सर हरियाली कस्तो मजा। यो पुल पनि कस्तो दामी छ। पहिला सीतासँग आएको थिएँ क्या म यहाँनिर। ठक्क हेर, पर त्यो चियाको फ्याक्ट्री हेर, त्यहाँ पर पाइनएप्पल रोपेको हेर, पाइनएप्पल खेती। के हो? के हो पाइनएप्पल भनेको थाहा छ? भुइँकटो अनारस हौ, अनारस होइन? त्यो काली केटीहरू कति राम्रो यहाँ त्यहाँ कारमा आएर पौडी खेल्दैछ हौ यार, केटी पनि हो
कतै ल्याएर कार आएको हो कि के थाहा पनि कारमा आउने मान्छे त्यो खोलीमा मान्नु
के अरे? मजा हुन्छ नि त यार, अमिर मान्छेलाई गरिब बुझ्नु सकिन्छ क्या। उयो पर पनि एउटा कार कुदैछ त्यहाँ। डेटिङ बस्ने ठाउँ हो कि भाइ यो? डेटिङ भनेको के हो? डेटिङ बस्ने काम घरमा भइहाल्छ नि म यहाँ। ए दामी सिन छ हौ यो साला, ड्रोन सट हान्नुपर्ने हो क्या ठाउँमा नि। अब किन झन् ढिलो हुन्छ है गाइज होइन। अब हामी एयरपोर्ट पस्न आँटेको होइन यो बाटोबाट, एयरपोर्ट अरे चन्द्रगढी पस्न आँटेको। अब हामी यहीँ आयो त अब।
म भर्खर एरोप्लेन हेर्नु तपाईँको गएको होइन, के लिन पो गएको ड्रोन हो कि नभए के लिन गयो
कम्प्युटर लिन होला।
म भनेर र पनि मेरो दिदी त्यस्तो मान्छेहरू मेरो दिदी कहाँ गयो भनेर सोधेको होइन मान्छेलाई।
कहाँ हौ?
यो हो निचा ढोडामा मान्छे त पक्का पारेर पुऱ्याइदियो।
ए निचा झोडामा। हामी क्यामेरा लिएर गएको थियौँ के त, फोटो खिचिदिनु गएको होइन फोन लिएर।
अँ आइफोन लिएर मैले पठाइदिएको।
ल फोटो खिच्न पाउँछु भनेर होइन उनीहरूलाई खिचेको होइन।
अँ
ल गरिब हेर कस्तो थियो गरिब।
अनि तपाईँहरू खोजेको होइन?
ड्रोन उडाएर नि खोजेको। निचा छोडा इन्डियन गाडी हेर त। सो गाइज होइन अहिले हामी चाहिँ है चन्द्रगढी कटिसक्यौँ होइन। अब चन्द्रगढी कटेर अब बनानीतिर हिँड्दैछौँ। अब बनानी यस्तो 20 किलोमिटर टाढा छ है। 20 किलोमिटर, 20 किलोमिटर कुद्दा 40 मिनट लाग्छ। त्यसै के हो केटाको हातमा? समझ लेना बूंदों में मैं हूँ। गाइज होइन अहिले हामी चाहिँ है ज्ञानी चोक पुग्यौँ होइन। अघि हामी चन्द्रगढी बाटो पस्यौँ होइन। मेरो बुढी यहाँ घाम कस्तो दामी देखिरहेको त्यहाँ पर हेर न। एकदम मैले अलिक दामी फोन किन्नुपर्ने छ यार, यो फोनले अलिक राम्रो क्वालिटी निकालेन क्या। स्यामसङ अल्ट्रा किन्नु छ, अझै 1 किलोमिटर बाँकी रहेछ ज्ञानी चोक आउनु। ए 1 किलोमिटर हो, 1 किलोमिटर कन्याम भाग होइन यहाँ ज्ञानी चोक पुग्न। बनानी त कहाँ कहाँ 15 किलोमिटर बाँकी छ अझै। ए 15 अरे अझै 12 किलोमिटर जति बाँकी छ। हामी धेरै खान्छ नि गाइज। हामी ठ्याक्कै हामी ज्ञानी चोक पुग्यौँ होइन। ज्ञानी चोकबाट अझै 10-11 किलोमिटर बाँकी छ यार। माटो के गर्नु, आज बाइकमा कुदेको कुदै होइन रात पर्थ्यो हेर। हामीलाई दसैँ लागेको छैन क्या कस्तो भनेको नि। किन लुगा किन्नु गरे? ओहो यता गरिब मान्छे। चन्दा मागेको, पैसा मागेको ज्ञानी चोक के गाइज होइन कस्तो दामी सिन आएको थियो यार। दिदीले कल गर्यो यहाँ यो साइडमा। पहिला म यहाँ एकचोटि आएको थिएँ कि कस्तो दामी लाग्थ्यो म। अन्त यता नि हेर सेतै फुलेको।
हामी यहीँबाट गएको थियौँ त बर्थडेमा।
अँ त्यही बाटो त हो नि। यहाँ च्यान घारीमा छ यार।
यतापट्टि
घारीबाट अर्डर
आज पनि त्यहाँ घारीबाट अर्डर गरेँ क्या, बनाउँ न एउटा।
हिँड्नु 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 न हिँड्नु, दिदीले कन्ट्याक्टमा राम्रो हुँदैन कि।
किन गाइज होइन, यहाँ शमशान घाट देखेर फेरि मलाई हिजोको याद आयो क्या साला। मलाई फेरि त्यो शमशान घाटबाट अर्डर आयो जस्तो लाग्यो क्या। हामी चाहिँ अहिले बनाइन्छ जाँदैछौँ है यो फोटो फ्रेमहरू ब्यागहरू लिएर होइन। त्यो चाहिँ आज ठाउँमै बोलाएको छन् मान्छेले। त्यो शमशान घाट देखेर मलाई हिजोको याद आयो क्या। मलाई
चियान गाडी भनिन्छ
च्यान घारी शमशान घाट भनिन्छ हौ, त्यस्तै बुझ्नु न। ल गाइज फेरि बनानी गएको होला हामी, टाढा छ यार धेरै, अघि हिँडेको हिँडेको रात पर्छ आज। गाइज यार यस्तो दामी ठाउँमा होइन ड्रोन नल्याएर मैले धेरै रिग्रेट भयो क्या, कसम भनेको नि। माथिको जङ्गल
तपाईँ ड्रोन लिएर म तपाईँसँग हिँड्नै मान्दिनँ अरे आजभोलि।
ड्रोन लिएर हिँड्यो भने त कहिले पुग्नै पुग्दैन त्यो ठाउँमा।
म हिँड्नै मान्दिनँ ल भिडियोमा म तपाईँसँग कहीँ हिँड्न मान्छु?
किन
आज तपाईँ जानु
टक्क यहाँ माथि जङ्गल कस्तो दामी देखिरहेको छ क्या, कस्तो भनेको तर के हाल्नै पाइएन त। त्यही त हो, टाढा भयो त। त्यो अगाडि घुसे लागेको हो। भद्रपुर सगरमाथा, सगरमाथा त्यो ठाउँको नाम सगरमाथा हो त। को अन्त ठाउँको नाम सगरमाथा नि हो। मान्छे के के बेच्छ बेच्छ यार ठाउँमा। उहाँ नसुँगे नाक बन्द गरे। हो ऊ सगरमाथा आयो त गाई, सगरमाथा तल पुग्न पायो यार। भिडियो बनाएको हो नि त एउटा। ए यो कच्चक किचक बध भयो यहाँ हेर पलटी त, किचक बध हेर्ने त नि।
गलगलेबाट यहाँ आएको
कहाँ गलगलेबाट यहाँ गलगले कहाँ कहाँ पर? ए होला सायद
कहाँ कहाँ कतै त्यो
त्यस्तै त हो नि। गाई अब फेरि हामी जान्छौँ सिधै है। सो गाइज होइन हामी चाहिँ बल्ल बनानी पुग्यौँ होइन। यहाँ नै ब्याग डेलिभरी गरिदिनु पर्ने आज ल। कति यार हामी हिँडेको हिँडेको यहाँ कति घन्टा भयो, कम 1.5 घन्टा त भयो होला हिँडेको हिँडै आज ल। बजार चोक स्कुल तर हात्तीको मूर्ति हेर्न त्यहाँनिर कस्तो दामी सिन देखिरहेको छ अरे यतापट्टि। आऊ है फिल
हजुर
कस्तो दामी फिल आयो यार। बल्ल चोकमा पुग्यौँ होइन, यहीँबाट कल गरिदिउँ होइन अस्ति हामीले हेऱ्यौँ हात्ती हरिण सरिण सब यहाँ। गाई यो चाहिँ धेरै हात्ती आएर यो ठाउँको नाम चाहिँ के अरे बनानी भएको अरे। मेन चाहिँ होइन हात्तीलाई यहाँनिर हात्तीको मूर्ति सुर्ती सब बनाएको छ।
बन्द भएको रे।
अनि दसैँको एक दिन मात्रै छुट्टी हुन्छ भनेको नि अस्ति। कल गरौँ ल गाइज अब यहाँ हात्तीको सिनहरू छ यहाँ। हे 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 त्यो मान्छे कहाँ छन् अब कल गर्नु पर्ने। खुट्टा दुखिसक्यो यार, बल्ल उठ्दैछु म।
बजारतिर बस्नु
नबस्नु
हात पैसा अघि
बेचेको।
गाई चाहिँ अब कल गरेँ ल यहाँनिर।
दोकान ढावा।
गाई चाहिँ फाइनली हामी चाहिँ है बन्यानी आइपुग्यौँ भने हात्ती मात्रै छ यार आमो। तर मूर्ति कस्तो दामी बनाएको छ क्या। यो फ्रेम बोकेर अघिदेखि हिँडेको हिँडेको छौँ यार। उहाँ दाइ आउँदै हुन्छ लिनको लागि, हामी एउटा सेपरेट भिडियो बनाउँछौँ उहाँको लागि। मलाई ड्रोन ल्याउनु हान्नु मन लाग्थ्यो यार यहाँनिर। यो होइन अर्कै हो। ल गाइज होइन अब हामी चाहिँ कुन ठाउँमा आयौँ थाहा छैन होइन, त्यही जुन ठाउँ छ नि त्यहाँ सिधा अगाडि आएको होइन हामी यहाँ। त्यहाँबाट के छ हौ यहाँ, कुन ठाउँ, यो ठाउँको नामै थाहा छैन यार यहाँनिर। यो बाटो हो क्या, एउटा भवन छ त्यता, यो बाटो यता हो सायद त्यही बाटो होला।
यो स्कुलको साइडमा थियो क्या। अब यहाँदेखि अझै कति 3 किलोमिटर टाढा छ यो बाटो अझै। अब 3 किलोमिटर टाढा त्यो दिदी यो फ्रेमहरू पुगाउनु कहिले हो कहिले यार। बिना दिदीको पनि पुगाउनु पऱ्यो नि अब। बिना दिदीको अझै कहाँ हो कहाँ नि त। गाइज कति गाह्रो छ देख्यौ साला। आम्मा धुवा। तिमीलाई के गर्नु। गाइज बन्द गरेको ल, फेरि अब म्याप हेर्नुपर्छ यार। गाइज यार फेरि प्र्याङ्क भयो त हो यहाँ वरिपरि त घाँसै घाँस छ नि, त्यहाँनिर यो घरको लोकेसन आएको छैन। यो के हो? सरकारी कार्यालय हो, अस्ति जलेको हो नि। त्यो कार्यालयबाट लोकेसन आइरहेको छ। मास दिदीलाई त नि के गर्नु, चोकेमा घर छ भने सर लोकेसन फेरि यहाँ आएको छ हेर न।
6 भइसक्यो।
यही फ्रेम र लाइट दिनु पर्ने ठाउँको, त्यसलाई फेरि कुट्नु पर्ने हो।
कुशल कता फेरि?
गाइज होइन यत्रो हिँडेर पनि आएर होइन बल्ल डेलिभरी चाहिँ गरियो होइन, अगाडि केही देखेनौँ। ल यो अब यो ठाउँबाट फेरि अब अर्को ठाउँ पुगाउनु जानु छ अझै।
अझै कति टाढो हिँड्छ, तर हामी कस्तो चिलमा हिँडिरहेको छौँ।
अझै 8 किलोमिटर टाढा पुगाउनु पर्ने छ होइन, यो बाटो जानुपर्ने छ है सिधै। ल खोइ कहाँ गइस् गाइज होइन, किराहरू यति आँखामा आइरहेको छ नि कस्तो भनेको, आँखा यस्तरी हिँड्नु परिरहेको छ क्या, बाटो नदेखिकन।
कहिले
हेलमेट लगाएर पनि आयो फेरि ठोक्यो आँखामा। हेर त्यो भर्खर यहाँ फ्रेम पुगाएर आएको होइन, कति तनाव छ जिन्दगी यार। अब फेरि अर्को ठाउँ फ्रेम पुगाउनु जानुपर्ने छ, जिन्दगी गाह्रो छ यार। ए ब्याग हो त ब्याग
चाहिँ रातिको 9:30 हुन आँट्यो, हामी चाहिँ बनियानीमै छौँ।
देखा, मूर्ति हेर न, दिउँसो यहाँबाट हिँडेको होइन हामी होइन, मूर्ति देखा न पुरा।
Continue on H07 for 4 kilometers.
के गर्छ हौ
Guys होइन रातिको 9:30 बज्यो होइन, हाम्रो अझै भर्खर डेलिभरी सकेर आएको होइन। यहाँ मूर्ति छ है, यो कुन ठाउँ भन्नु, त्यो बन्यानी हो क्या यो, धेरै धेरै टाढा छ आम्मो।
बनियानी?
ल अब हामी घर जाँदैछौँ सिधा, अब धेरै टाढा हो यहाँदेखि। गाइज होइन हामी चाहिँ अहिले यहाँ बाटोको बिचमा बसिरहेको छौँ होइन, हामी चाहिँ पिसाब फेर्नु उभिएको है यहाँ, म चाहिँ पिसाब फेर्नु उभिएको होइन। टक्क त्यहाँनिर हात्ती आएको छ यार त्यो साइडमा, हात्ती आएको छ। हाम्रो साइडतिर पानी पर्न आँटेको छ यार, त्यहाँ आकाश पिलिक पिलिक गर्दैछ अघिदेखि होइन। छिटो घर गएन भने चाहिँ पानीले यस्तो धुन्छ नि हामीलाई,
हात्तीले
पानीले भन्दा हात्तीले नि सुरुमा धुन्छ होला माथिल्लो त्यो एरियामा क्या, पुरै हात्ती कराउँछ क्या। हामी अहिले यहीँ कहाँ हो थाहा छैन, र पनि चन्द्रगढीदेखि अलिक चन्द्रगढी र चारगढीको बिचमा छौँ क्या। ल कुदिहाल्नुपर्छ यार। ए गाइज यार निन्द्रा लागिसक्यो, 10:30 बज्यो होइन, कस्तो भनेको। मेरो बुढी त्यहाँनिर मस्त झ्याउ भएर बसिरहेको छ है। सो डेलिभरी गर्नुको पुरै गाह्रो छ क्या। कस्तो म कुदाउँथेँ होइन, म निदाउँदै कुदाउँदैछु क्या, मेरो बुढी पछाडि ढाडमा निदाउँदैछ होइन। अब यस्तो रिस्क लिएर किन कुदाउनु होइन, त्यही भएर एकछिन पर्खेको नि यहाँ बसेको। अब गाना सुन्दैछु होइन, मनोरञ्जन गर्दै आफूले आफूलाई त्यो निन्द्रा भगाउनु लागि। अब घर पुग्नु थोरै मात्र बाँकी छ, यस्तै 8 किलोमिटर बाँकी छ होइन, तर सेफ त बस्नु पऱ्यो नि त होइन, भात पनि खाएको छैन।
घर गएर भातै नखाइसक्यो, भात नखाइसक्यो।
म निन्द्रा झ्याप भएछ म
गाइज मेरो बुढा चाहिँ यहाँनिर निन्द्रा भगाउनको लागि
पुरा एक्सर्साइज गर्ने। अब मात्र 8 किलोमिटर मात्र जानु बाँकी छ यार, र पनि पुरै झ्याप भएर आयो क्या।
अनि 3 बजे 2:30देखि नन स्टप कुदाएछ।
दाइ त धारा छैन बाहिर, बाहिर हो निन्द्रा लागेर। गाई होइन भर्खर मुख धोएर हिँडेको म, धेरै निन्द्रा लागेर क्या, कस्तो सामान डेलिभरी गरेर जाँदा निदाएर हिँड्नु परिरहेको छ क्या। गाई होइन सामान डेलिभरी गरेर आएको होइन, घर फर्किँदैछु म अहिले। धाइजनमा पुगेँ होइन, सराडाङ्गी धाइजनमा। निन्द्रा लागेर होइन बाइक कुदाउँदा कुदाउँदै अनुहार धोएर हिँडेको यार म भर्खर त्यहाँ बाटोमा होइन। धन्न एउटा धारा भेटेँ होइन, त्यो धारामा अनुहार धोएर हिँडेँ क्या। बुढी चाहिँ निदाइसक्यो यहाँ पल्लोपट्टि होइन, म चाहिँ बस्दै के गर्नुपर्छ यार, अनुहार धोएर हिँड्दैछु म यहाँ निन्द्रा लाग्छ भनेर। यार केही छैन, बाटो पुरै अँध्यारो छ यार। गाइज होइन बल्ल घर पुगेँ यार, कति बज्यो
मातेको मान्छे उठेर हिँडेको छ।
अहिले 7:30, ए 7:30 अरे 21:47 भनेको 9 बजे 47 मिनट, ठ्याक्कै 10 बजे घर पुगेछ भने चाहिँ।
भिडियो पनि के बनाउनु अघि
यो
यहाँ छु भनेको, अब बनियानीमा अब 10 बजी यहाँ आइपुग्नु, 9:30 साढे 10मा यहाँ आइपुग्नु।
गाइज होइन हामी चाहिँ है बल्ल घर पुग्यो यार फाइनली। माछा आमा ढोका खोल्नु भयो, अर्को ढोका खोल्नु न। ए यार 10:30 भइसक्यो माछा, पहिला बाटो नि सुत्दै सुत्दै आएको माछा मरिन्छ होला यस्तै पाराले यार गाइज। अर्डर सामानहरू अर्डर गर्दा नि धेरै टाढा अर्डर आयो भने यस्तै हो क्या। अर्को भएदेखि कुरियर हालिदिनुपर्छ कसम भनेको, यसरी हुँदैन, कहाँ पुगाएर हुन्छ साथी। बाइक इन्जिन तात्तिएर कस्तो भइरहेछ यार। ल गाइज होइन, यो भिडियोलाई अब लाइक र कमेन्ट गरिदिनु है। अब अर्को तपाईँहरू अर्डर गर्नुभयो कि भएन है, त्यही भएर लाइक गरिदिनु होला है। ल बाई गाइज, फेरि भेटौँ अर्को भिडियोमा है। गाइज होइन, बुढी आउने थियो अघि पल्टेछ यता, आउने थियो एउटा मासु चबाइदिइहाल्यो होइन। यहाँ गाइज कति दुःख गर्नु परिरहेको छ हेर, रातिको राति यस्तो डेलिभर गर्नु गइरहेको छ होइन। पछि गएर यदि धनी भइहाल्यो भने यो भिडियो हेरेर अलिक रमाइलो हुन्छ क्या। ल।